सोल्टियो झोला बाबियोको
ब्रान्डेड झोलाहरू ल लामो है। अब्बुई यो चाहिँ हो नि त बाबियो ल। सो यता चढिरहेछन् होइन बाबी।
लु निस्क्यौ।
सो हाम्रो अहिले चाहिँ खाजा खाने कार्यक्रम भइरहेछ है। यता बसिरहेछन्, यता बसिरहेछन्। तिर्खाले झन्डै मरिसक्यो। यहाँ खोल्सीमा आएको पानी खान।
तिर्खा लागेर मर्न आँट्यो।
हाम्रो खाजाहरू देखाउँ न उता।
चाउ चाउ यता।
सुन्नु दाइलाई चाहिँ लाली है।
होइन होला। यसलाई भन्छन् के रोटी होइन।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
लाग्यो लाग्यो बाबियो काट्न।
बाब्रो काट्दै हिँड्यो, दसैँ खायो।
So hello everyone, welcome to my new vlog र तपाईँहरूलाई स्वागत छ आजको भिडियोमा। सो हामी चाहिँ अहिले जाँदैछौँ पिङको तयारीमा बाबियो काट्न। सो दसैँ लागिसक्यो है, दसैँको रमजममा चाहिँ अहिले हामी बाबियो काट्न जाँदैछौँ। बल्ल बल्ल आएको दसैँ तिहारमा चाहिँ सो हामीले बाबियो काट्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ बाबियो भनेको चाहिँ जङ्गलमा मात्रै पाइन्छ। सो अब चाहिँ हामी 8जना चाहिँ मिलेर आज जाँदैछौँ बाबियो काट्न। सो पिङको तयारी गर्नलाई चाहिँ अब कस्तो के गर्नुपर्छ अब सबै हामी देखाउनेवाला छौँ। So let's go. ल ए ए हिँड्न किन चलेको यिनीहरू, ल हेर्न हिँड हिँड हिँड्न जाँठ हिँड ए हिँड आटक्ने पछाडि मात्रै हिँड।
यहाँनिर बाबु यो दादा।
ल
सो गाइस फाइनली हामी
अहिले चाहिँ हामी जङ्गलतिर आइसक्यौँ। यो चाहिँ हाम्रो जङ्गल हो। सो अझ यहाँबाट चाहिँ हामीले जानुपर्ने हुन्छ तलतिर। कहाँ कति जानुपर्छ भने आधी घन्टाको बाटो चाहिँ हामीले जङ्गलमा चाहिँ जानुपर्ने हुन्छ घरबाट। खाजासाजा प्याक गरेर पानी सानी बोकेर जङ्गलमा, किनकि पानी भेट्न गाह्रो हुन्छ। सो पहिला हामीले चाहिँ पानी चाहिँ अभाव भएको थियो, त्यही भएर पानी खाजा बोकेर चाहिँ अहिले हामी जाँदैछौँ। सो यता छन् हाम्रो केटाहरू। सो हामीले जानुपर्ने चाहिँ त्यहाँ तल हो, त्यो त्यहाँ तल। सो त्यहाँ अब त्यहाँबाट चाहिँ काटेर चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। सो अनि हामीले चाहिँ कति ल्याउने हो भने चाहिँ मुठा हामीले जति बोक्नु सकिन्छ त्यति चाहिँ सबैजनाले ल्याउनु पर्ने हुन्छ। अनि लिएर चाहिँ 2 दिन जति चाहिँ फेरि सुकाउनु पर्छ, त्यसलाई घाममा सुकाएर मात्रै। 5-6 जना चाहिँ अझै नभ्याएको कारणले चाहिँ हामी भ्याउनेहरू चाहिँ आइसक्यौँ। त्यही पनि अहिले बिहानको 8 बजिसक्यो। सल्लाह गर्दा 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 चाहिँ ढिलो भइसकेको थियो। सो त्यही पनि अब सबैजना मिलेपछि चाहिँ एकैछिनमा झ्यापझुप भइहाल्छ। सो जाँदैछौँ हामी। हामीसँग फेरि डगहरू पनि छन् है हाम्रो सेक्युरिटीहरूको लागि। ओइ डग। सो यिनीहरूले यस्तो किन गर्छन् थाहा छ? बाटो बिर्सिन्छ भनेर अरे क्या। केही भेटियो त्यो देउले यहाँ है।
एक लेभलको मसरुम।
ल हिँड हिँड हिँड, होस् छोडिदियो, बिस्तारै पछि हुन्छ ल।
यो कुकुरलाई नि एक एक मुठा बोकाइदिने, तान्दै ल्याउनुपर्छ नि, दुई मुठा तान्नु ल्याउनुपर्छ, डमी ल्याउनु पर्छ।
अनि या
पछाडि पुरा उठ्छ क्या उसको जिउै अगाडि घोप्टिरहेको।
खोइ सुन
तिमीहरू पनि आओ आओ, अगाडि जाऊ अगाडि जाऊ। हेर न, हिँड हिँड हिँड। बाटो फेरि यस्तो छ कि खरबारीभित्र चाहिँ।
यत्रो हुन्छ यो त कुकुर यत्रो वन ढालेको त नि।
हामी चाहिँ कहाँ थियौँ भने चाहिँ सो अघि हामी त्यो माथिको त्यो डाँडामा थियौँ है। अहिले हामी यत्रो आइसक्यौँ। सो यताको नजारा चाहिँ यस्तो छ, म अगाडिबाट देखाउनु पऱ्यो। सो यो भनेको चाहिँ हाम्रो खरबारी हो। यो भनेको सबै घाँस पालेको हो, हामीले नै पर्सनली हो। यो चाहिँ त्यहाँ माथिको भनेको चाहिँ त्यो चाहिँ घाँस पालेको हो, यता चाहिँ गोठालो गर्ने ठाउँ। सो यता चाहिँ हाम्रो जङ्गल अब लगभग आइसक्यो। यो चाहिँ अब जङ्गल हो, यसकै मुनि यता खोल्सीतिर हामीले चाहिँ त्यहाँ तलको त्यो डाँडामा चाहिँ जानुपर्ने हुन्छ। त्यतै छ हाम्रो बाबियो चाहिँ। ल देखियो है फाइनली। दिउँसो कसरी हामी उठेपछि त फेरि एकैछिनमा हो नि त बाबियो त भारी पुगिहाल्छ ल। यस्तो अहिले घाँस छ है जङ्गलतिर।
त्यहाँ फेरि लिक्क भयो नि।
हिँड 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 हिँड।
जङ्गलमा घाँस छैन।
ल यतैबाट पस्ने होला होइन, यतैबाट पस्ने होला। ल ल ल मेरो कचिया खोइ। ए ल खै ल हिँड हिँड।
जाउँ जाउँ।
ल अब चाहिँ फाइनल्ली हामी बाबियो काट्नलाई जङ्गलतिर छिर्यौँ।
छिर्यो जङ्गल। बाब्लो काट्न नरिएला बिस्तारै कनै
ल सो फाइनली अब चाहिँ हामीले यहाँबाट चाहिँ काट्दै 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 यता निस्किनु पर्ने हुन्छ।
काट्छ।
म आज यिनीहरूलाई देखेर छक्क पर्दैछु, यिनीहरू हामीसँग यत्रो होइन, हिँड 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 थाकिसक्यो यो। हाम्रो यत्रो मान्छेसँग चाहिँ यिनीहरू आइसक्यो थाकेर यिनीहरू। तिमीहरू थाकिसक्यो। अझै कति बाँकी छ तिमीहरूलाई हिँड्नुपर्ने आज, थाक्यो तिमीहरू टन्नै।
द उता ल द
खोइ थुक्का पानी बेकारको दह रह नि त।
पानी छ त नि।
ए उ त्यहाँ माथि नि थिएछ त दह त। ल ल ल तरुम तरुम तरुम।
खोला
सो यतै हो अब काट्ने हो। यो बाबियो भनेको चाहिँ खतरा रेयर चिज हो, यो चाहिँ जहाँ पायो त्यही भेटिँदैन। यो भनेको चाहिँ अलिक त अप्ठ्यारै ठाउँमा चाहिँ हुन चाहिँ हुन्छ। सो अब यस्तैमा अप्ठ्यारोमा भएरै खतरा रेयर भएको। अनि अब चाहिँ हामीले चाहिँ यता चढेर चाहिँ काटेर चाहिँ लानुपर्ने हुन्छ। सो अब तयारी भइरहेछ है। बाबियो काट्नलाई चाहिँ सुरु भइसक्यो है हाम्रो। ल बाबियो भनेको चाहिँ यहाँ म अलिकति देखाइदिनु पऱ्यो। ल यो बाबियो भने चाहिँ मैले थोरै काटेको थिएँ, यिनीहरूलाई पनि आज बोकाउने क्या तिमीहरूलाई पनि। ल सो बाबियो चाहिँ हाम्रो काट्न सुरु भइसक्यो। ल त्यस्तो हुन्छ है। र यो सबै देखिएको चाहिँ बाबियो होइन, त्यो हल्का हल्का छान्दै काट्नुपर्छ, ठाउँ ठाउँ मात्रै हुन्छ, सबै बाबियै बाबियो हो मासतिरको चाहिँ।
भएपछि भइहाल्छ नि।
सो हाम्रो काट्न सुरु भइसक्यो। यता चढिरहेछन् कोही है, कोही यता छन्। सो यता काटेको छ।
म त यत्रो लामो काटेको
लामो लामै काट न।
यतिको काटौँ है, यतिको लु हेर्दै काटौँ है।
सो मैले नि काट्नु पर्ने हुन्छ। अब हल्का मैले यति चाहिँ काटेको छु। ल अब खोज्दै काटौँ न होइन, छिरेर जङ्गलभित्र। यो चाहिँ फेरि खर हो, यो भनेको चाहिँ बाबियो, फरक त छ।
छोटो चाहिँ नकाटौँ है। चल भाइ
ल सुन्नु यता बाबियो देखाइदियो त कस्तो हुन्छ। ल लामो है, अब्बुई यो चाहिँ हो नि त बाबियो। ल सो यता चढिरहेछन् होइन बाबियो। ल रेडी हुन थाल्यो।
राखौँ त बाबु।
झोला राख न भुइँमै। र अघि हामी चाहिँ त्यो पारीबाट यस्तो झरेको थियौँ, अनि त्यहाँ त्यो डाँडाबाट चाहिँ यता हेरेर चाहिँ हामी यता आइसक्यौँ अहिले। सो पोहोर त पिङ लगाइएन, परार चाहिँ म यता आएको थिएँ घर उताबाट। अनि परार हामी त्यति बेला कस्तो भयो भने चाहिँ ठ्याक्कै हामी उता उता काट्दै आइरहेको थियौँ। सो अनि हाम्रो जब भारी पुग्दै आएपछि चाहिँ हामी ठ्याक्कै यहाँ यो ठाउँमा आएको थियौँ क्या। अनि चाहिँ थाहा भयो, त्यही भएर हामी चाहिँ डाइरेक्ट यहाँ। ओइ केटा हो, यता हो, यता यता
होइन त्यहाँ एक मुठा पुग्छ यो।
त्यता छ। ए ल ल त्यता काट्दै गर ल। यता रहेछ कि टन्नै, यता आयो एक मुठा पुग्यो। ल बिस्तारै निकाल न। सो धम्माधम भइरहेछ हाम्रो ल बाबियो काट्ने। उफ होइच। सो हाम्रो ठाउँ चाहिँ यस्तो छ है अहिले। गर्मी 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 गर्मी।
आम्बो यत्रो लामो लामो।
अब त्यसलाई चाहिँ टक्क काटेर केलाउनु पर्ने हुन्छ होइन। झ्याम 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 हान्ने।
ध्यान ध्यान केलाउने अनि टक्क राख्ने आफू।
बाबी आयो, त्यो हाम्रो सबैभन्दा सुरुमा काटेको बाबी हो नि त। आमामामा, ल्याउ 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 ल्याउ, दामी देखिएको छ ल। ओइ कस्तो लामो हुँदो रहेछ आमामा। ल ल ल ल ल ल, कुशल भाइ खोइ, कुशल भाइ। आमामामा सही ल बाबी।
ए चाचु
अब यसलाई यसो गर्ने, यसरी यसको फोहोर पठाउने, अनि यसलाई यसो गरेर अब त्यहाँ राख्ने होइन। यसो गर्ने झ्याम्मै राखिदिने। ल ल ल ल ल ल आऊ, ओइ
कुशल भाइ आऊ।
आऊ। बनाउनेलाई कति गाह्रो छ यस्तो यस्तो गरेर चाहिँ बाबियो खोजेर चाहिँ एकदम बनाउनु पर्ने हुन्छ हामीले। ल एकचोटि खेलिदिउँ न त, एकचोटि पनि खेल्न दिएन, ल एकचोटि त खेल्दिनँ भने जस्तो होइन। सजिलो कहाँ छ र। मलाई ल्याउ न ल काम।
मलाई
अँ ए अहिले पानी खानु मन लाग्छ, ब्यागमा चाहिँ बोक न टिपेर हल्का। भारी पुग्यो ओ कुशल, भारी पुग्यो। भारी पुगाएर केटाहरू हेर, पानी थोर थोरै खाउँ है, बाँडेर बाँडेर खाउँ, माया पर्छ।
रोटी टेक्छ हौ, के खानै नपाए जस्तो दिन्छ नि त।
बिस्तारै बिस्तारै
खाने भर्रा कि बर्रा
हामी पोहोर उता तलबाट गएको नि।
यहाँ अन्त
मलाई खान्छौ?
नखाने नखाने भयो, तिर्खा पानीको ऊ मात्रै काल।
घर कहाँ टिप्यो?
ए पानी सक्यो क्या, यता ल्याएन, चाउचाउ पनि छ त पानी, खोइ खाइ क्या सक्यो।
यहीँ खानु रहेछ।
कति दान ल्याएर तिर्खेले
ए
खाजा निकालौ।
त्यस्तै जानुपर्छ, गुलियो गुलियो नि हुन्छ नि त।
चाहिने भनौँ खाजा पनि
पानी नसकाउ है, यहाँ चाउचाउ बाँकी नै छ,
पछि चाहिँ हराउला है।
रोटी निकालौ
चाउचाउ बाँकी नै।
खोइ हाम्रो खाजाहरू देखाउँ न उता, चाउचाउहरू के
गयो।
सुन्दाइको बिरो चाउचाउले हाम्रो पानी सकाउनु पर्यो।
चाउ चाउ यता।
सुन्नु दाइले चाहिँ लाली है।
यता सेला है ल। होइन होला। यसलाई चाहन्छन् के रोटी होइन, सेला सेला सबै ढुटेछ त नि।
ए सुन्दा बिहे गरेर
ढुटाएर हालेको।
ए रोटी त सबै ढुटेछ यार।
ल ढुटियोस् जान लाउने। ल रोटी, लोकल रोटी हो लोकल।
घरमै टन्न
सुन्दा बिर्को ल्याउन।
अनि यतै हाम्रो चाउचाउ पनि छ खाजा।
बबाल भयो।
सो अब चाहिँ हामीले खाजा खान लागेको होइन।
ल
ल सबैजना आएर टक्क बसौँ है शीतलतिर। ल
नभए म
के हो
पानी नखाने भयो अब।
कस्तो म बसेकै छ उता उयो बस्छ अप्ला हुन्छ नि त म उता पल्पट्टि त पल्पट्टि
टक्कसँगले खाइदिउँ है। लु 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 सेला लु लु
अनि उसैलाई खाइदिनु पानी खाइदिनु।
ल सुरु। आज मर्छु होला म।
सुनुको त त्यही परेछ क्या हो।
चाउचाउ पक्र्यो ल, पक्र्यो पक्र्यो
बाँडो बाँडो।
पक्र्यो पक्र्यो, ल ल ल ल ल पक्र्यो। ल पर्बिन नखाने यो, ल तिमीलाई यो सिक्दा फाल्नु पर्छ।
खोइ
सो हाम्रो अहिले चाहिँ खाजा खाने कार्यक्रम भइरहेछ है। यता बसिरहेछन्, यता बसिरहेछन्। 10 सायद 10 बज्नुपर्ने हो, 9:46 ल 10 बज्न लाग्यो।
12 होला।
ल हाम्रो बाबियो चाहिँ यहाँ छ। अहिले यति कलेक्सन भयो, अझै काट्नुपर्ने छैन हाम्रो।
एक दुई मुठा यत्रै।
ल थोरै काटेपछि चट्ट रेडी भइहाल्छ। पानी चाहिँ अमृत तरिकाले खानुपर्छ, एक एक घुट्की।
मलाई दिउँ न नफुटेको प्लास्टिक।
चाहिँ हामीले बाबियो साबियो काटिसक्यो। अब बाबियो बोकेर चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर है। अब उकालो निस्किनु पर्ने हुन्छ भारी बोकेर।
पानी त मैले
केटाहरू हग्नु हराएको कहाँ गए? ओ कहाँ हग्दैछौ, छिटो आऊ त लु, जाने बेला भयो त। आऊ कहाँ उता तेर्सो कुदेको मान्छेहरू माथि पुगिरह,
झोला बोक्न आऊ।
निकै खत्रै छ कि क्या हो। ल लुकी लुकी हगेको।
लडेर त अब झार्छ साथीहरू
ए आमा लड्क्यो।
तिर्खा लागेर मर्ने बेला भयो।
र मलाई
तिर्खा लाग्यो निर्माया।
परवीनजी आयो चुटिन्छ चुटिन्छ, थाहै हुँदैन दादा तपाईँको त।
ठिक छ, गौरव छ।
बोकाउ न झोला।
होइन मेरो लामो भयो।
यता मादलै मादल चुर्सेका कल,
ल ल ल
चुर्स्याएको गल हौ, चुर्स्या।
चुर्सेको कल यता नि चुर्सेको कल।
आयो, कल आयो, कल कल कल।
टोप माथि, टोप चाहिँ लम्बु भाइले।
पोहोर यसरी गरेर लगेको भए नि हुन्थ्यो। के भ्रष्ट पर हौ, के भ्रष्ट बुद्धि हौ, भ्रष्ट।
लु निस्क्यौ। टोप ब्याग
झोला झोला,
झोला सोल्टियो झोला बाबिएको।
ब्रान्डेड झोलाहरू ल।
यही यही यही। अब यो सिको चाहिँ सबैले लाग्छ नि।
आमामा झोलै झोला।
झोला हेर त सोल्टियो।
के छ के छ? सकिएन है, सकिएन, तिर्खा लागेर।
यस्तो सफा चाहिँ हुन्थ्यो क्या
खै छोडेर। ए
यत्रो मान्छे चाखेको भने
11:30 भइसक्यो। यहाँ तिर्खाले झन्डै मरिसक्यो। यहाँ खोल्सीमा आएको पानी खानु, यहाँ पनि पानीको हाहाकार छ। यति गाह्रो हुन्छ त पिङ बनाउनलाई होइन? हालत यस्तो छ अहिले।
यस्तो छ, तिर्खा लागेर मर्न आँट्यो।
यहाँ मासतिर चाहिँ छैन,
के विधि गर्मी नि भएको, यो पानी नभएको बेला चाहिँ
हेत्तेरिका गाह्रो
ऊ माथि छैन।
यही बाँकी सक्यो त अघि चिसो तात्नु त भएर यहाँ लाग्यो त। माथि छ कि छैन?
न त त्यस्तै गर्छस् क्या, अब हल्लिँदैन।
अब कसै कसैले त खाइसक्यो नि। अब हामी
त्यो नभए मुजीहरू
अनि सनाउनु आयो भने लु न नागिन बोलाउँ ल।
यता छिटो गर्नु न, पानी भरिन आँटिसक्यो।
यस्तो दुःख छ पानी खानलाई होइन?
त्यही त नि, उता नागिन बोलाइ।
एक पेप्सी ओए, ल ल ल, टर्न बाई टर्न, ल ल एक पेप्सी भयो यार, बल्ल बल्ल टर्न बाई टर्न है।
चिसो म त यहीँ खानेकुरा गरेको त।
पानी खानु के साह्रो दुःख,
दुःख चाहिँ कति भएको दुःख,
दुःख दुःख त दुःखै छ।
लेदो चाहिँ छ फोहोर छ।
आम्मामामामामामा।
अब खाइदेऊ न।
खाउ खाउ एकछिन उभियो।
हिँड
झोलासँग खाउ पारा लिसा उल्टै
यहाँ लिनु आउनु त मलाई, यहाँ लिनु आउनु न।
झोला खाउ पारा लिसा।
बाटो ल्याउनु गाह्रो भयो। अहिले दिउँसोको 1 बजिसक्यो, हामी जङ्गलमै छौँ। यति गाह्रो हुन्छ कि पिङ बनाउनु होइन?
म्याम कति बज्यो?
1 बजिसक्यो, 1 बज्यो होला। अनि अहिलेसम्म हामी जङ्गलमै छौँ। पानी खानु नपाएर झन्डै मरिएन। बल्ल बल्ल त्यहाँ खोल्सीमा आएर पानी खाएर चाहिँ यहाँ सास आएको छ अलिकति।
पानी खाएर आएको होला बोकाहरू
खै राखौँ। बढी खतरा छ, थकितै भयो होइन? चाहिँ
सबै केटाहरू सबै आउँछ ल पिङ बनाउनु भन्नु त।
चो चो कान्छ
पिङ बनाउनु
एउटा पिङ चाहिँ पुग्ने रहेछ मजाले।
कान्छ चो
पुग्छ।
एउटै त बनाउने हो अनि।
मलाई चो
चाहिने 8 जनाले खेल्नु भयो भने हुन्छ।
त्यही नै हाम्रो लागि। हामी यतिजना खेल्नु भयो भने हुन्छ क्या।
गाउँकालाई त रेस्टिकेट हो, कोही पनि आएन।
बल्ल बल्ल माटो पनि आइपुग्यो। आयो यतिले हेर काती खुस्केन त। आयो है बल्ल बल्ल।
यो
हाम्रो यति होइन त टोटल
नभए अहिले 3 बजी मात्रै आइपुग्थ्यो, म लिन गएको नि तिमीहरूलाई।
पुग्छ जस्तो छ है। यति गर्मी छ त होइन, बल्ल बल्ल सास आयो नि त, जगमै पानी। आमा पोली पोली पानी पानी। ओ बुढोले त जोतिसकेछ त यत्रो, बुढोले यत्रो जोतिसकेछ है। पानी खाइदिउँ न अब। हिउँ आयो त अब।
आउने नि होइन दादा जसरी नि यहाँ तल मामालामा
मरेर आइपुग्यो नि। ए कति 10:30 त्यस्तै 11 बजीदेखि हामी हिँडेको होइन।
11 बज्नै आँटेको थियो।
बल्ल बल्ल बल्ल
अनि 1 बजे 11 12 1।
अब चाहिँ ढुक्क।
अरूभन्दा नि पानीको कमीले गर्दा हो क्या है घुम्न चाहिँ।
पानीले गर्दा क्या घुमेको हामी। पिङ लाउने तयारी चाहिँ भइसक्यो बाबियोको डोरीको चाहिँ। सो अब त्यसलाई चाहिँ सुकाइरहेछौँ। यस्तो घाम अहिले चाहिँ चर्किरहेछ। त्यो सुके 2 दिन जति चाहिँ सुक्नै पर्छ, किनकि काँचैमा गयो भने चाहिँ त्यो हल्का खोक्लो हुने यताउति हुने लुज हुने हुन्छ। सो अब 2 दिन सुकाएर चाहिँ त्यसलाई चाहिँ एक दिन फेरि बाट्ने अनि एक दिन अब लिङ्गा सिङ्गा गाडेर चाहिँ बनाउनु पर्ने हुन्छ। सो प्रोसेसहरू चाहिँ भइरहेछ। बाबियो साबियो त्यहाँ सुकाइसक्यौँ। बाबियोहरू तपाईँहरूले कतिको चिन्नुहुन्छ, गाउँघरमा चाहिँ बस्नेहरूलाई चाहिँ भनिराख्नु चाहिँ पर्दैन। अनि अब चाहिँ डोरी बनाउनु पर्ने हुन्छ है। सो त्यसपछि पिङहरू रेडी हुन्छ। सो भर्खरै बल्ल बल्ल चाहिँ घरमा आइपुगेर खानासाना भर्खरै खाएर चाहिँ बसिरहेको छौँ। सबैजना घरतिर लागिसके आफ्नो आफ्नो काममा खाना खाइसकेर। सो म पनि अब मेरै आफ्नै काममा लाग्दैछु। So thanks for watching this video. जतिजनाले अहिलेसम्म हाम्रो भिडियो हेरेर इन्जोय लिनुभयो, जस्तो छ त्यस्तै प्रतिक्रियाहरू राख्नु होला। अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ। सबैजनालाई बाई बाई है।